दर्शक, यति बेला हामीले कुलसाङ तामाङको बुवालाई पनि देखिरहेका छौँ होइन। उहाँलाई चाहिँ अब अहिले के भनिरहेको छ, मिल्नको लागि दबाब पनि दिइरहेको रहेछ, प्रलोभन पनि देखाइरहेको रहेछ होइन। एउटा बच्चालाई चाहिँ एउटा मानवता नै गुमाएर अमानवीय तरिकाले यस्तो प्रकारको हरकत गर्ने अपराधीलाई मिल्नु भनेर कुन मुखले भन्नुभयो होइन? प्रशासनले यसलाई कुन तरिकाले हेरिराखेको छ त्यो उहाँहरू नै जानुन्। तर यो भनेको चाहिँ एकदमै गलत के, अहिलेको समयमा पनि यो समाजमा अहिलेको यस्तो अवस्थामा पनि एउटा बच्चालाई यस्तो गर्ने भनेपछि कस्तो खालको मान्छे होला के होइन? यो एकदमै दुःख लाग्दो घटना हो। यो घटना बाहिरिसकेपछि यति बेला धेरैजनाले अपराधीलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ भनेर पनि भनिराख्नु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको नाम?
पासाङ तामाङ।
पासाङ तामाङ।
हजुर,
छोरीलाई कुट्ने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ हजुर। घरमा बेलुका 7:30 बजी बोलाउन आयो। अनि बोलाएर मेरो मोबाइल लग्यो हो भनेर उसको छोरा चाहिँले भन्यो, माइला छोराले, मोबाइल हराउने मान्छेले। अनि त्यहाँबाट मैले लगेको छैन, लगेको छैन भन्यो। अनि यो भित्र बस्न आएको थिएँ। अनि एकैछिनमा फेरि बोलाउन आयो। बोलाएर हजुर,
तपाईँकै घरमा आउनु भएको थियो उहाँहरू? ए कुट्नुभन्दा अगाडि तपाईँकै घरमा आउनु भएको थियो?
मेरो घरबाट 7:30 बजी लग्यो।
ए बेलुका उनीहरू नै आएर लगेको?
हजुर, उनीहरू आएर लगेको।
के भनेर लग्यो?
त्यही त मोबाइल हरायो, मेरो मोबाइल तिमीले लग्यो भनेर चाहिँ उसलाई समाउन आयो। अनि लगेपछि मैले चाहिँ मेरो मनमा चाहिँ के लाग्यो भने छिमेकी हो, पाटापुट्टु गर्छ होला, उसले गल्ती गर्यो होला, अनि पठाउँछ होला भनेर चाहिँ अनि म चुप लगाएर घरमै छैन, मैले देखेन।
तपाईँ चुप लाएर बस्नुभयो। अनि मोबाइल लिएर आएको थियो त घरमा? अनि उसले मोबाइल त लगेको होइन रहेछ नि त होइन?
अनि होइन, अनि मैले देखेन। अनि त्यहाँबाट फेरि के भन्छ 12 बजीतिर लिएर आएछ। 12 बजीतिर लिएर आएर अनि फेरि त्यहाँ पनि पिट्यो, मुख पनि छाड्यो।
उनीहरूले नै फेरि 12 बजे लिएर पुर्याउन आएको?
उनीहरू अब मेरो छिमेकी बुहारी दुइटा थियो, एउटा काकी थियो। अनि उनीहरूले चाहिँ खोसेर तानेर ल्याएछ।
बेलुका राति उनीहरूले नै आएर लग्यो, फेरि राति उनीहरूले नै पुर्याउन आयो।
हजुर,
यो अवस्थामा चाहिँ अरू छिमेकीले
उनीहरू होइन, अब अरू छिमेकी पनि थियो। अनि ऊ पनि आएछ, पिट्ने मान्छे पनि सँगसँगै।
पिट्ने मान्छे पनि सँगसँगै आयो। कस्तो थियो त उहाँको अवस्था पहिलोचोटि तपाईँ पिटिसकेर आउँदाखेरि?
तर लुगा चाहिँ हिलो हिलो थियो, पानीले भिजेको कि मैले पनि त्यति याद गरेन, यो अनुहारहरू पनि हेरेन, पाटोपुटो गरेँ होला भनेर चाहिँ हेरेन। म चाहिँ बिहान के भन्छ तान सकेर चाहिँ काठमाडौँ जानुपर्ने थियो दसैँ खर्चको लागि। म चाहिँ बिहानै 6 बजेको बसमा हिँड्यो। अनि त्यहाँबाट बेलुका आउँदाखेरि त यसरी पिटेछ भनेर चाहिँ यहाँ छिमेकीले भन्यो। त्यहाँबाट चौतारा जा भन्यो। अनि चौतारा गएको म।
चोटहरू पुरै थियो त्यो बेला त? आलै थियो होला नि घाउहरू त होइन?
त्यो बेला आलै थियो। अनि त्यो हस्पिटलमा रहेछ म चौकीमा जाँदाखेरि। अनि हस्पिटलबाट त्यहाँ चौकीमा लानुभयो। अनि त्यहाँ थुन्नुभयो उनीहरूले।
कस्तो फिल भयो त तपाईँलाई आफूले आफूले जन्माएर हुर्काएर यत्रो बनाएको बच्चालाई होइन, एउटा पराई भनौँ न, एउटा छिमेकीको एउटा मान्छेले चाहिँ यसरी आफ्नो छोरीमाथि हात उठाउँदा, तपाईँले त हात उठाउनु भएको छैन होला अहिलेसम्म आफ्नो छोरीलाई?
हजुर, पाटापिटो चाहिँ गर्थ्यो, यताउति गल्ती भयो भने।
गर्थ्यो कहिलेकाहीँ त त्यो भइ नै हाल्थ्यो होइन?
हजुर, अब त्यसमा त अब यस्तो त गर्नु नपर्ने। अब उसको अब मनमा चाहिँ अब के लाग्यो भने अब उसको छोराछोरीलाई पनि यसो गर्यो भने उसको बाबुआमाको चित्त कति दुख्छ होला भनेर चाहिँ मेरो मनमा पनि त्यस्तो लाग्यो। अनि त्यहाँबाट भोलिपल्टदेखि उसको रमेश भन्नेले चाहिँ मिल्नु पऱ्यो दाइ, गाउँले हो, तपाईँ र म त बच्चादेखि खेल्ने हो पनि भन्यो। खेल्नु पनि खेलेको थियो बच्चादेखि। त्यहाँबाट अनि म बरु उपचार गर्छु, 6 महिनासम्म केही भयो भने त्यसको कागज गर्छु भन्यो। अनि मलाई 20-25 हजार पैसा पनि दिन्छु, दसैँको मुखमा मिल्नै पर्छ, मिल्नु पऱ्यो दाइ भन्यो। म चाहिँ अँ अँ मात्रै भन्यो। बिहान पनि मेरो पछि पछि लाग्ने। अनि आज बिहानदेखि चाहिँ लागेन, आज बिहान पनि माथि आएको रहेछ। ल के गर्नु दाइ, मिल्नु पऱ्यो, मेरो मुख हेरिदिनु पऱ्यो, एकचोटिको लागि माफ गर्नु पऱ्यो भन्यो। अनि मैले चाहिँ भने कि अनि उसले जारी दियो दाइले हिजो भन्यो, मैले दियो भनेपछि चाहिँ ऊ फरक्क फर्केर तलतिर आयो। त्यो
भनेपछि 20-25 हजार दिन्छु मिल्नुपर्छ भन्यो, 6 महिना उपचार गरिदिन्छु।
हजुर हजुर, 6 महिना
अनि तपाईँको छोरीको जिन्दगी 20-25 हजारको हो र?
होइन। अनि त्यहाँबाट घाउ पोषण पनि दिन्छु म दाइ, मिल्नु पऱ्यो भने। अनि मेरो मनमा चाहिँ
तपाईँहरूको चाहिँ कोही बोल्ने मान्छे छैन भनेर यस्तो गरेको हो जस्तो लाग्छ? के के हो?
त्यही त होला नि हजुर, अब बोल्ने मान्छे कोही छैन भनेर।
कोही पनि छैन? श्रीमती छैन?
श्रीमती त मेरो बित्यो हजुर,
ए कहिले बित्नु?
3 वर्ष भयो होला।
3 वर्ष भयो।
हजुर, म गलैँचो बुन्छु घरमै।
तपाईँ के गर्नुहुन्छ बिचरा यहीँ घरमा कलेजो बुनेर छोरीलाई हुर्काइराख्नु भएको थियो?
हजुर हजुर, छोरी र बाउलाई अब पाल्नु परिहाल्यो।
कहिले दुःख लाग्दैन?
यस्तो यही घटना फेरि तपाईँमाथि हुनु
अब दुःख त लाग्छ नि अब।
होइन, आफूसँगै भएर आफ्नो श्रीमती साथमा नहुनु होइन, सायद यसको आमा भइदिएको भए पनि उसलाई केही हदसम्म सम्हाल्न सकिन्थ्यो होला भन्ने त थियो होला नि तपाईँलाई, त्यो त त्यो महसुस त हुन्छ होला नि त्यो बेलामा चाहिँ।
हजुर। उसको जो हजुर हजुर। उसको आमा भएको त के हुन्थ्यो, उसको आमा मुर्छा भएर रुन्थ्यो, उसको आमा जुत्नु जान्थ्यो भन्ने चाहिँ सम्झ्यो।
तपाईँ चाहिँ सक्नु भएन
हजुर म त अब
परिस्थिति समय अब छिमेकी अब जुन
म अलिक कमजोर पनि छ, अनि त्यो भएर अपाङ्ग पनि छ, त्यो भएर मैले झगडा गर्नु चाहिँ आँट आएन मलाई।
अब आफ्नो बच्चामाथि हात उठाउँदा त कस्तो हुन्छ त होइन, दुःख त लागिहाल्छ नि होइन, चित्त दुखिहाल्छ नि होइन।
हजुर चित्त त दुखिया छ। अनि त्यही बाहिरको लागि चाहिँ मैले मुखले चाहिँ मिल्छु मिल्छु भन्ने भित्र मनमा त छ नि मेरो।
मिल्नुहुन्छ त अब?
म मिल्नु त मिल्दैन त, अब मेरो छोरीलाई जस्तो चोट गर्ने गरी पिट्यो, उनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
यति बेला तपाईँहरूलाई सहयोग गर्न छोरीलाई मोबाइल पनि ल्याइदिएको छ होइन, यहाँ हुँ त नानी, मोबाइल पनि ल्याइदिनु भएको छ होइन।
हजुर। के चाहिँ के अरे तपाईँ? हजुर
कृति गोले समाजसेवीले कस्तो लागिरहेछ उहाँलाई के भन्नुहुन्छ?
मलाई एकदम राम्रो लागेछ हजुरलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू पनि अब धेरैजना आउनुहुन्छ होला होइन, जस खुसी लागेको छ, छोरीको भविष्य राम्रो होस् भन्ने चाहना त होला नि तपाईँको होइन
हजुर हजुर मलाई छोरीको भविष्य राम्रो होस् भन्ने चाहना छ। हजुर
है?
हजुर
ल ठिक छ, अब तपाईँको लागि तपाईँको कोही छैन, मेरो बोल्ने मान्छे छैन भनेर तपाईँ पछि नहट्नु।
हजुर
अन्यायको विरुद्धमा, आफूमाथि भएका अन्यायको विरुद्धमा चाहिँ बोल्नुपर्छ, लड्नुपर्छ होइन।
हजुर
तपाईँको लागि हामी सबै छौँ, दर्शकहरू पनि हुनुहुन्छ, धेरै दर्शकहरूले यति बेला तपाईँहरूलाई साथ सपोर्ट पनि गरिराख्नु भएको छ होइन।
हजुर
तपाईँहरूलाई त्यस्तो केही समस्या पऱ्यो भने दिदीलाई कन्ट्याक्ट गर्नुहोला अथवा हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
हस् हजुर।
अन्तिममा के भन्नुहुन्छ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई अब त्यही हो, मेरो छोरीले जस्तो के भन्छ अन्याय अत्याचार गर्यो, अर्को बच्चाले यस्तो नगरोस् भन्न चाहन्छु। अनि यस्तोलाई सजाय दिनु परोस् भनेर चाहिँ चाहन्छु म।
हुन्छ, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।